नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, तराईका जिल्लामा अवैध क्रसर उद्योगको बिगबिगी छ। क्रसर व्यवसायीले गैर कानुनी तरिकाले नदी तथा खोलाको दोहन गरिरहेका छन्। मापदण्ड विपरीत ढुङ्गा गिटी बालुवाको उत्खनन भइरहेको छ। खोला, नदी र खुल्ला क्षेत्रको उत्खनन गरी व्यवसायीले अर्बौं कमाइरहेका छन्। दिउँसोभन्दा राति फस्टाएको छ नदी उत्खननको धन्दा। वन र चुरे क्षेत्र क्रसर व्यवसायको कब्जामा रहेको छ। अवैध उत्खननले महोत्तरीको राष्ट्रपति चुरे संरक्षण योजना सङ्कटमा परेको छ।
महोत्तरी स्थित रामेश्वरनाथ सामुदायिक वन क्षेत्रमा अवैध रूपमा क्रसर मसिन सञ्चालनमा रहेका छन्। भङ्गाहा नगरपालिका 4 रामनगर बिर्ता स्थित रामेश्वरनाथ सामुदायिक वन क्षेत्रमा त्यस्ता अवैध क्रसर मसिन सञ्चालनमा रहेको पाइएको हो। प्रायःजसो राति सञ्चालन हुने ती क्रसर मसिनले पर्यावरण बिगारेको भन्दै त्यस्ता अवैध क्रसर मसिन बन्द गर्न स्थानीयले प्रदेश सरकारका मन्त्रीलाई गुहारेका छन्। उनीहरूले प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवलाई भेटेर भङ्गाहा नगरपालिका अन्तर्गत 4 रामनगर बिर्ता स्थित वन क्षेत्रमा अवैध रूपमा सञ्चालित क्रसर मसिन बन्द गर्न आग्रह गरेका हुन्।
बसै खोला र यो हाम्रो सानो बसे खोला दुईटाको चाहिँ मिश्रणमा चाहिँ त्यो मुहानबाट चाहिँ जेसिबी ल्याएर चाहिँ तपाईँको टिफरमा चाहिँ लोड गर्दाखेरि हामी गाउँले गाउँ बगाउने अवस्थामा पुग्दाखेरि चाहिँ हामीले रोक्यौँ। हामीले रोक्दाखेरि चाहिँ हामी गाउँले सुद्धा लगेर म सुद्धा गएर चाहिँ 50 जना जति थियौँ। रोक्दाखेरि भोलिपल्ट चाहिँ उहाँहरूले चाहिँ मलाई के भन्नु भने तेरो घरमा आगो लगाइदिन्छु भन्नुभयो।
मन्त्री यादवलाई ज्ञापन पत्र बुझाउँदै स्थानीयले रातिको समयमा क्रसर उद्योगले नदीजन्य सामग्री दोहन गरी वन र उब्जाउ जग्गालाई क्षति पुर्याएको गुनासो गरेका छन्। जिल्ला तहबाट पछिल्लो समय नदीजन्य पदार्थको दोहनमा रोक लगाइए पनि मिलोमतोमा रातु नदीमा रातिको समयमा दोहन भइरहेको स्थानीयहरूले बताएका छन्।
अब त्यो कुनै 10 फिट छ, कुनै 5 फिट छ। अब त्यो त म खोलामा त्यो बाटोबाट जाँदाखेरि म हेर्छु।
तपाईँहरू रोक्न जानुहुन्न?
अब रोक्न के भन्ने, अब रोकेर हामीलाई रोक्न भने त्यो अवस्था स्थिति त यस्तै छ नि।
के छ अवस्था स्थिति?
अब त्यो बित्यो घटनाहरू हाम्रै वार्डको केटाहरू अब रोक्ने क्रममा अब ऊ माथि चाहिँ अब त्यो अदालतसम्म पुर्याइदियो। अनि एउटा ढल्केबाट एकदम फिलहाल त्यो अब क्रसरेको काण्डमा त्यसलाई अब हत्या गरेर अब टिफर मुनि राखेर एउटा जुन प्लानिङ गर्यो नि त्यो एक्सिडेन्ट, त्यस्तो प्लानिङ गर्छ त अब को जाने अहिले। अब हाम्रो अब के छ, हामी अब सर्वसाधारण जनताले अब त्यहाँ गएर त्यो मर्नु त हो नि।
राष्ट्रपति चुरे संरक्षण योजना अन्तर्गत ऐलानी 30 हेक्टर क्षेत्रफलमा लगाइएको रामेश्वरनाथ सामुदायिक वनमा र आसपासमा रहेका 9 भन्दा बढी क्रसर उद्योगले वन क्षेत्रमा रातिको समयमा 30 फिट गहिरोसम्मको नदीजन्य सामग्रीको दोहन गरिरहेका छन्।
यो रामेश्वरनाथ सामुदायिक वनको जग्गा हो, बुझ्नुभयो। यो राति राति चाहिँ यहाँको क्रसरवालाहरूले होइन लुकाइ छिपाई उत्खनन गरिरहेको छ। हेर्नुहुन्छ तपाईँले, यो 25-30 फिट गहिरो छ होइन। यस्तो यस्तो त यहाँ कमसेकम कम भन्दा पनि 5-7वटा ठाउँमा छ कि हजुर, बुझ्नुभयो। यस्तो हाम्रो यहाँ समस्या के भन्नु।
जिल्ला समन्वय समिति महोत्तरीले स्थानीय तहबाट माग गरेको स्टकको विवरण पठाउन समेत अटेरी गरेको छ। उता महोत्तरीको बर्दिवास, भङ्गाहा, गौशाला नगरपालिकामा पनि नदीजन्य पदार्थको स्टक विवरण तयार नगरी अवैध दोहन सुरु भएको छ। त्यस्तै भङ्गाहा नगरपालिकाले पनि रातु नदीमा नदीजन्य पदार्थको दोहन सुरु गरेको छ।
हो, महोत्तरीमा राष्ट्रपति चुरे संरक्षण योजना अन्तर्गतको वन क्षेत्र समेत व्यवसायीले बाँकी छोडेका छैनन्। 30 हेक्टर क्षेत्रफलमा लगाइएको रामेश्वरनाथ सामुदायिक वन क्षेत्र कटान गरेर अवैधानिक तरिकाले उत्खनन भइरहेको छ। वन क्षेत्रभित्रको रातु नदी 30 फिट गहिरो खाल्डो बनाएर रातारात उत्खनन भइरहेको छ। नदी दोहनमा स्थानीय सरकारको समेत संलग्नता देखिएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, स्थानीय तहकै मिलेमतोमा क्रसर व्यवसायीले रजाई गरिरहेका छन्। राष्ट्रपति चुरे संरक्षण योजनामा गौशाला, बर्दिवास र भङ्गाहा नगरपालिकाको मिलेमतोमा नदी र खोला मात्रै होइन, जङ्गल समेत कटान भइरहेको छ। खोला सिद्ध्याएर व्यवसायीले जङ्गलको पनि सयौं हेक्टर भूभाग कटान गरिरहेका छन्। मनोमानी तरिकाले नदी कटान भएपछि स्थानीय असन्तुष्ट बनेका छन्।
जिल्ला अनुगमन समितिको माघ 7 गते बसेको बैठकले महोत्तरीमा राति नदीजन्य सामग्रीको दोहनमा रोक लगाई निर्धारित मापदण्ड अनुसार कार्य गर्नुपर्ने निर्णय गरेको थियो। स्थानीय तहले आफ्नो क्षेत्रभित्रको नदीजन्य सामग्रीको ठेक्कापट्टा लगाउँदा सबैले देखिने गरी ठेक्का लिने सङ्घ संस्था वा व्यवसायीको नाम, कुल ठेक्काको रकम र परिमाण लेखेर वेबसाइटमा राख्नुपर्ने निर्णय पनि कार्यान्वयन हुन सकेको छैन। पुस 24मा धनुषाको औरही खोलामा अवैध दोहन रोक्न जाँदा 24 वर्षीय दिलीप महतोको हत्या समेत भएको थियो। तर त्यो घटना यता प्रदेश 2 का 8 जिल्लामा क्रसर उद्योग बन्द भएका छन्। तर क्रसर उद्योगको मापदण्ड पुरा भए नभएको जिल्ला समन्वय समितिहरूले छानबिन गरिरहँदा पुनः रातिको समयमा दोहन गर्ने क्रम भने जारी छ। रातुको पूर्वतर्फ धनुषा र पश्चिमतर्फ महोत्तरीमा करिब 1 किलोमिटर दक्षिणसम्म दुवै किनारामा 10 वटा भन्दा बढी क्रसर उद्योग सञ्चालनमा रहेका छन्। जिल्ला अनुगमन समिति, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरीले क्रसर उद्योगले गर्ने दोहन रोक्न दिउँसो मात्र अनुगमन गर्छ। अनुगमन टोली फर्केपछि क्रसर उद्योगको ताण्डव फेरि सुरु हुन्छ। रातिमा अनुगमन नहुने भएकोले मध्यरातमा क्रसर मसिनले नदीजन्य पदार्थको उत्खननलाई निरन्तरता दिइरहेका छन्।
अब रातारात पैसा कमाउने, अब खोला चोर्ने, अब पैसा कमाउने, अब त्यो पैसा भएपछि के अरे दारू मासु खाने, अब आँट त त्यतिकै आइहाल्यो नि।
उनीहरूलाई यो आँट भरोसा दिने मान्छे को हुन् उनीहरू?
भरोसा दिने मान्छे त अब हामीले चाहिँ देख्यौँ कि अब हामीले अनुमान गऱ्यौँ प्रहरीहरू नै हो त, त्यही हो। अब चाहिँ मुजुल्कै नगरिकन लास उठाइदियो अस्ति।
उता आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले माघको पहिलो साता प्रदेश 2 मा कानुनी हैसियत बेगर सञ्चालित क्रसर उद्योग बन्द गराई आफूलाई जानकारी गराउन 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिएका थिए। तर महोत्तरी, सिराहा, धनुषा जिल्लामा मन्त्री यादवको निर्देशन कार्यान्वयन त के सुनवाई समेत भएको छैन।
भर्खरै अघिल्लो हप्ता अनुगमन गरेर एउटा अनुगमन प्रतिवेदन जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय र प्रदेश नम्बर 2 को उद्योग मन्त्रालयमा प्रतिवेदन पठाइसकेको छ र यसमा गर्नुपर्ने नियमन र नियन्त्रणका विषयहरू पनि सिफारिस गरेर पठाएको छ। अब सो सम्बन्धमा हामीले कारबाही अगाडि बढाउने प्रक्रिया पनि मन्त्रालयलाई सिफारिस गरेको छौँ। मन्त्रालयले आफ्नो काम गर्दैछ।
यी दुई दृश्यले यहाँ सञ्चालित क्रसर उद्योगहरूको दबदबा र ज्यादती कति बलियो छ भनेर स्पष्ट पार्छ। यो हेर्दा लाग्छ क्रसर माफिया सामु सरकार लाचार र निरीह देखिएको छ। तर उता कानुनी हैसियत बेगर सञ्चालनमा रहेका महोत्तरीका सबै क्रसर उद्योग बन्द गराएको भन्दै जिल्ला प्रशासन कार्यालय महोत्तरी उम्किन खोजिरहेको छ। गैर कानुनी रूपमा सञ्चालित क्रसर उद्योगले स्थानीय खोला नदीबाट नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेको ठहर गर्दै जिल्ला समन्वय समितिको बैठकले क्रसर सञ्चालन गर्न रोक लगाएको हो।
मापदण्ड नपुगेका क्रसर उद्योगहरूलाई बन्द गर्ने निर्णय पनि हामीले गरेका छौँ र जसले आफ्ना लिगेसी प्रमाणित गरेर ल्याउँछ त्यो क्रसर उद्योग मात्रै चल्न दिने भनेर हामीले गरेका छौँ। समस्या के छ भने यो धेरै पहिलेदेखि नै अनुमति दिने काम भएको छ। अनुमति दिने बेलामा नै सरोकारवालाले ध्यान दिएको छैन, हैन? टेबलमा बसेर अनुमति दिने काम होइन। कति फिट खोलाबाट टाढा हुनुपर्ने, कति फिट जङ्गलबाट टाढा हुनुपर्ने, त्यसको लोकेसनको बारेमा मापदण्ड तोकिएको छ। तर अनुमति दिने बेलामा चाहिँ यसमा गडबड भएको छ र अहिले हामी त्यसलाई चाहिँ जसरी पनि सच्याउने, करेक्सन गर्ने र मापदण्ड अनुकूल बनाउनेतिर लागिरहेछौँ।
प्रदेश सरकारले महोत्तरी जिल्लामा गैर कानुनी रूपमा सञ्चालित क्रसर उद्योग बन्द गराइसकेको भने पनि व्यवहारमा अवैध खोला उत्खननको व्यथिति हटेको छैन।
नदीजन्य स्रोत परिचालनको जिम्मा स्थानीय तहलाई दिएको छ। स्रोत परिचालन पूर्व ठेक्का सम्झौता गर्नुपर्ने सार्वजनिक खरिद ऐनको प्रावधानलाई स्थानीय तहले पालना गरेका छैनन्।
महोत्तरीमा सञ्चालित अधिकांश क्रसर व्यवसायी कम्पनीमा समेत दर्ता भएका छैनन्। राजस्व बिनै रातारात अवैधानिक नदी दोहन हुँदा प्रदेश सरकार मूक दर्शक बनेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, प्रदेश 2 को सबै जिल्लामा बिना दर्ता सञ्चालित क्रसर उद्योगको बिगबिगी छ। नदीजन्य पदार्थको दोहन जनप्रतिनिधिकै मिलेमतोमा मनोमानी तरिकाले भइरहेको छ। अवैध उत्खनन विरुद्धको अनुगमन कर्मकाण्डी बनेको छ। अधिकार प्राप्त निकायको निर्देशन पालना भएको छैन।
महोत्तरी, धनुषा, सर्लाही, बारा, रौतहट र सिराहा जिल्लामा 100 भन्दा बढी क्रसर तथा बालुवा प्रशोधन केन्द्र सञ्चालनमा छन्। तीमध्ये अधिकतम गैर कानुनी रूपमा सञ्चालन हुँदै आएका छन्। कच्चा पदार्थको स्रोत, स्टक, मापदण्ड, नवीकरण लगायत कानुनी प्रावधान पूरा नगरी सञ्चालन हुँदै आएका क्रसर उद्योग बन्द गराउन प्रदेश सरकारको निर्देशन, जिल्ला समन्वय समितिको निर्णय हुँदा पनि ती जिल्लाहरूमा बेरोकटोक खुल्लमखुल्ला क्रसर उद्योग सञ्चालन हुँदै आएका छन्।
सम्बन्धित त्यो मापदण्डमा छ या छैन भनेपछि त्यो मापदण्डको हामी वासिङ सेन्टरको सिफारिस दिएको हो।
तर गिटी कुटिराखेको छ।
गिटी कुटिरहेको छ त्यो होइन, त त्यो मापदण्डमा भित्र पर्छ पर्दैन त्यो हामीसँग अहिले केही प्रतिवेदन चाहे चिठीहरू केही
हजुर। तर एउटा कुरा अर्को पाटो पनि खुलिराखेको छ कि यो क्रसर सञ्चालन गर्न राजनीतिक दलको पावर पहुँच र तपाईँहरूले पनि केही आर्थिक लेनदेनको लोभमा चाहिँ क्रसर चाहिँ सञ्चालनको लागि चाहिँ सिफारिस दिएको कुराहरू पनि आइरहेको छ। साँचो कुरा चाहिँ के छ?
त्यो कुरो त्यो हल्ला हो होइन। हामी लेनदेनको होइन, लेनदेन केही छैन। हामी बजारकै त्यो नर्म्स हुन्छ 200, 400, 500, 1000को भरमा जे सरकारी दस्तुर हुन्छ त्यो लिएर हामी रसिद काटेर सिफारिस
त्यसो भए हल्ला हो भने सत्य कुरा चाहिँ के हो त नि?
सत्य कुरो त अब त्यो भन्नेले थाहा हुन्छ, त्यो भन्नु हामीलाई त्यो प्रुफ पनि अहिलेसम्म कसैको लेनदेन या कसैलाई तपाईँ सोध्नुहोस् या फेस टु फेस गराइदिनुहोस्, त्योसँग हामी वाद प्रतिवाद गर्न हजुर।
सत्य कुरा यो त हो नि, क्रसरहरू अवैध चलिरहेछन्।
क्रसर अवैध चलिरहेछ त्यो कुरामा भन्न सकिँदैन, तर जुन अहिलेको परिवेश हिसाबले भन्छ कि वासिङ सेन्टरमा सानो मसिनो भयो, गिटी बालुवा ट्र्याक्टरले ल्याउनु पर्यो, बेल्चाले कुट्नु पर्यो, त्यो कुरोहरू छ। तर त्यो ठुलो इक्विपमेन्टहरू लगाएको रहेछ, त्यो कुरो हामीलाई पनि थाहा भएको छ, त्यो नियममा मिल्दैन रे।
रातु खोला, महरा खोला, जङ्गा लगायतका मुख्य नदीबाट रातारात बालुवा, गिट्टी, ढुङ्गाको तस्करी बढेको छ। चुरेमा अवैध उत्खनन भए पनि स्थानीय तह मूक दर्शक छन्। उता नगरपालिकाका प्रमुखहरूले नदीजन्य पदार्थको उत्खनन नियन्त्रणको प्रयास गरेको प्रतिक्रिया दिँदै आए पनि प्रयास सफल भने भएको छैन।
खोलाको उत्खनन हामीहरूले हेरे के हामीहरूको सिँचाइ पनि गयो, यो 200 बिघाको पाट पनि खतम भयो, बुझ्नुभयो। 200 बिघाको पाटको साथसाथ यहाँको हामीहरूको जग्गा पनि कटानी भएर खोलेमा आइरहेछ। त्यो भएर हामीहरू रोक्न आए। रोक्न आउँदाखेरि यो समर लामाको मान्छेहरूले मलाई भन्यो के है तपाईँहरू यो नरोक्नु, बरु एउटा गाडी दियाइदिन्छु होइन यो ठेकदारसित, तपाईँहरू नरोकिदिनु, तपाईँहरूलाई के फाइदा हुन्छ रोकेर। हामीहरूले भने त्यो त रोक्न त रोक्नै पर्छ, नरोकेर कहाँ हुन्छ, यो यस्तो यस्तो काम गरेर यो सबै जनतालाई मार्ने हो भनेर भने। त के भन्यो कि अब तपाईँहरू कुरो बुझ्नुहुन्न भने तपाईँहरूलाई त्यो 2-4 लाख रुपियाँ अरूलाई दिएर मरवाइदिन सक्छ बरु।
जथाभावी खोला उत्खननले बाढी पहिरोको जोखिम बढेको छ। कतिपय स्थानीय तहले विकटताका कारणले चुरेको अवैध उत्खनन चुनौती बनेको प्रतिक्रिया समेत दिएका छन्।
यो करेसरमा 22 कट्ठा जग्गा पर्छ। योभन्दा तलको करेसरमा 16 कट्ठा पर्छ वनको जग्गा। यो वनको जग्गामा करेसर छ, सामुदायिक वन।
यो कुन हो? वनको नाम चाहिँ के हो? सामुदायिक वन हो। अनि यहाँ पहिला रुख बिरुवाहरू थियो?
यहाँ थियो पहिले, अलि सानो सानो थियो, त्यो पोलहरू पुरै भत्काइदियो।
थियो।
यहाँ उत्खनन भएपछि यहाँ खोला अलि बढी गहिरो भएपछि अब हामीहरूलाई खेत पटाउनु पनि अप्ठ्यारो पर्यो। अब खोलाबाट पानी हामी पहिले छेकेर माथि चढाउँथ्यो।
जग्गा पटाउँथ्यो, अब पट्न सक्दैन। अब 15-20 फिट खेतभन्दा तल खोला भएपछि हामी पानी चढाउन सक्दैन।
अहिले पनि उत्खनन जारी छ, भइराखेको छ। अहिले रोक्न जाँदाखेरि या रोक्न किन जानु भएको छैन? मान्छेहरू किन जान डराइराखेका छन्?
होइन, हामी चारजना माथि मुद्दा लगाइदियो। मुद्दा लगाएपछि अब एक महिना जेलमा बस्नु पर्यो भनेर अरू साथीहरूले डराइरहेछ हामीहरूलाई। अहिले यो उत्खननले हामीहरूको इन्डामा पानी पनि सुक्न थाल्यो। अब।
व्यवसायीले मापदण्ड विपरीत खोलाको धारलाई परिवर्तन हुने, मानव बस्तीलाई जोखिममा पार्ने, बाँधलाई असर पर्ने खालको मसिन लगाएर उत्खनन गरिएको पाइएमा कानुन बमोजिम कारबाही हुने भन्दै जिल्ला समन्वय समिति महोत्तरीका प्रमुख सुरेश प्रसाद सिंहले जति परिमाणमा उत्खनन गर्न अनुमति दिएको छ त्योभन्दा बढी नदीजन्य वस्तु निकालेमा कारबाहीको भागी हुनुपर्ने बताएका छन्। प्रशासनले नदीजन्य वस्तु निकासी गर्दा ट्रक ट्र्याक्टरले बाटो बिगारेमा क्रसर व्यवसायी स्वयंले मर्मत गर्नुपर्ने उल्लेख गरेको छ। तर व्यवसायीहरूले कानुनी भन्दा पनि गैर कानुनी तवरबाट रातारात नदीजन्य पदार्थको दोहन गरिरहेका छन्।
चुरे विनाशमा चाहिँ नदी उत्खनन, गिट्टी बालुवा उत्खननले अत्यन्तै ठुलो प्रभाव पारेको छ, जुन अहिले हामीले पटक पटक देख्न सक्छौँ। अहिले हामी यो औरै नदीमा छौँ, औरै नदीको यो चुरे क्षेत्रमा छौँ। अहिले औरै खोला हेर्न हामी दक्षिणतर्फ गयौँ भने अहिले यहाँ 15 देखि 20 फिट 25 फिट गहिरोसम्म खाडल भेट्छौँ। यहाँ एस्काभेटरले खनेर 25-20 फिट गहिरो खनेर त्यहाँबाट टिफरहरू, ट्र्याक्टरहरू, अन्य विभिन्न चाहिँ इक्विपमेन्टहरू प्रयोग गरेर चाहिँ यो नदी उत्खनन भइरहेको छ।
यो परिदृश्य हेर्दा यस्तो लाग्छ प्रशासनले दिउँसोमा अनुगमन गर्छ तर रातिमा हुने नदीजन्य पदार्थको दोहनको बारेमा प्रशासन जानाजान बेखबर बन्न खोजिरहेको छ, जसले गर्दा क्रसर उद्योगी र प्रशासनको पनि कतै साँठगाँठ त छैन भन्नेमा समेत आशंका उत्पन्न हुन थालेको छ।
हामीले भन्दाखेरि हामीलाई भयत्रास पनि देखाएका छन् र यो क्रोसरहरू हटिदिएको भए राम्रो हुन्थ्यो। र कानुन वित्त मन्त्रीमा पनि त्यो 2 नम्बर प्रदेशको कानुन मन्त्रालयमा पनि मैले निवेदन दिएको छु कि यो क्रोसरहरू हट्नु पर्यो र व्यवस्थित हुनु पर्यो।
स्थानीय प्रशासनले यस्ता गैर कानुनी अवैध धन्दा र रातिमा हुने नदीजन्य पदार्थको दोहन रोक्न यथाशक्य पहल गर्नु आवश्यक छ।
प्रदेश सरकार बेखबर छैन अवैधानिक नदी दोहनबारे। जानकारी हुँदा पनि गैर कानुनी दोहनमाथि कानुनी कारबाही भएको छैन। प्रदेश सरकारको अर्थपूर्ण व्यवस्थाले मिलेमतोको आशंका गर्ने ठाउँ दिएको छ। कमिसनको चक्करले नियामक निकायकै संलग्नतामा खोला दोहन भइरहेको आरोप लागिरहेको छ। अवैधानिक नदी दोहन र स्रोतको अवैधानिक परिचालन हुँदा बस्ती नै जोखिममा परेको छ। खोला आसपासको खेतीयोग्य जमिन वर्षेनी बगर बनिरहेको छ। बाढी पहिरो र प्रकोपको जोखिम खोलामा खाल्डो खनेर निम्ताइएको छ। अनियमित तरिकाले भइरहेको नदी दोहन तुरुन्त रोकी व्यवसायीलाई कारबाहीको दायरामा ल्याएर सम्भावित जोखिम न्यूनीकरणतर्फ ध्यान दिन आवश्यक छ। हवस् त, महोत्तरीबाट संवाददाता कमलेश मण्डलको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।